र आजको भिडियोमा चाहिँ हामी तस्कर पिखो हाइड्रो, यामलिङ हाइड्रो, एपोलो हाइड्रो, सोपान फार्मा र स्नो रिभर लिमिटेडमा के भइरहेको छ र अब के हुन सक्छ भन्ने कुराको बारेमा आज हामी डिटेलमा कुरा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी नेप्सेको बारेमा पनि केही हेरौँ है त। नेप्सेको आजको क्यान्डल कस्तो बनेको छ र नेप्सेमा चाहिँ के कस्तो प्रोबाबिलिटी हुन सक्छ भन्ने कुराको बारेमा पनि आज हामी डिटेलमा बुझ्नेछौँ। सो नेप्से लगभग पनि हाम्रो एकदम नै सपोर्ट जोनमा आएर बसेको छ है। लगभग पनि अब धेरै नै नेप्से झरिसक्यो होइन। अब नेप्से चाहिँ अब कतिसम्म कहिलेसम्म झर्ने हो, यो त अति झरिसक्यो, अब यसमा बढ्ने हो कि होइन भन्ने कुराको बारेमा पनि धेरै सोसियल मिडियामा चाहिँ सर्कुलेट भइरहेको छ कुराहरू र मान्छे पनि एकदम नै प्यानिक सिचुएसनमा भइरहेको छ होइन। अनि यो भोल्युम पनि एकदम नै तपाईँको ड्राई हुँदै आइरहेको छ होइन। लगभग पनि एभरेजमा तपाईँको 4 अर्बको भोल्युम आउने नेप्से अहिले चाहिँ तपाईँको 2 अर्ब 2.5 अर्बमा चाहिँ आएर चाहिँ खुम्चिएको छ। सो भनेपछि अब हेर्नुहुन्छ भने लगभग पनि नेप्से एउटा स्ट्रङ डिमान्ड जोन, एउटा अर्डर ब्लक एरियामा आएर बसेको छ। अब यो एरियालाई चाहिँ कतिको रेस्पेक्ट गर्छ गर्दैन भन्ने कुरा त्यो हेर्ने बाँकी छ है। लगभग पनि तपाईँको 2800बाट चाहिँ यो झर्दै गर्दाखेरि अहिले 2632सम्म आउँदाखेरि पनि नेप्सेले कुनै पनि एउटा खालको एउटा पुल ब्याक भन्ने दिएको छैन। यो एकाएक तपाईँको सरसर्ती झरेको छ होइन। अब हेर्नुहुन्छ भने अब यो जोनलाई चाहिँ किन मैले एज अ सपोर्ट अथवा चाहिँ किन मैले अर्डर ब्लक भनेको भन्दाखेरि हाम्रो यो एउटा मेजर यो हाई छ, यो हाईलाई चाहिँ ब्रेक गरेको थियो भनेपछि अब यो एरियाबाट चाहिँ एकदम नै एउटा इम्पल्स मुभ आएको भएको कारणले गर्दाखेरि चाहिँ यो रेड क्यान्डल चाहिँ हाम्रो एउटा एज अ अर्डर ब्लकको रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। अब यो एरियामा चाहिँ एउटा राम्रो तरिकाले साइडवेज बसेर अथवा चाहिँ एउटा बेस फर्मेसन गरेर चाहिँ मार्केट यदि सस्टेन हुन्छ भने यसले चाहिँ तपाईँको एउटा सर्ट स्विङ यानि कि 2800 सम्मको लेभलसम्म चाहिँ जान सक्छ कि भन्ने भनेर चाहिँ हामीले एउटा अनुमान चाहिँ गर्न सक्छौँ है त। सो नेप्सेको आजको क्यान्डल पनि तपाईँको लगभग पनि बेरिस क्यान्डल नै बनेको छ होइन। अब यो बेरिस क्यान्डल बन्दै गर्दाखेरि हामीलाई चाहिँ नेप्सेमा चाहिँ एउटा नेप्सेले कहिले पनि तपाईँको भिसेप रिकभरी चाहिँ दिँदैन होइन। नेप्सेले दिने भनेको तपाईँको एउटा बेस फर्मेसन गरेर त्यसपछि बल्ल एउटा चाहिँ र्याली दिने गर्छ। सो अब आउने दिनमा चाहिँ के कस्तो हुन सक्छ होइन। अब जब कि हामी जुन महिनाको अन्त्यमा आइसक्यौँ, अब जुन महिना सकिनलाई अब एक दिन बाँकी छ हामीसँग, त्यो भनेको जुन 30 यानि कि अब आउने 1 वा 2 दिनमा हाम्रो जुलाई सुरु हुन्छ। अब जुलाईमा भनेको तपाईँको सिजनली हेर्नुहुन्छ भने एकदम नै नेप्सेले चाहिँ एउटा राम्रो रियाक्ट गरेको सिजन हो, यानि कि यो महिनामा चाहिँ नेप्सेले चाहिँ एउटा राम्रो र्याली चाहिँ दिने गरेको छ यदि हिस्ट्री हेर्नुहुन्छ भने। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यदि हिस्ट्रीलाई हेर्ने हो भने यो महिनामा पनि अथवा यो जुलाईको महिनामा पनि एउटा हामीले सर्ट स्विङ चाहिँ एक्सपेक्ट गर्न सकिने चान्सेस पनि हामीले देख्छौँ है त। किनकि लगालग तपाईँको यसरी झरिरहेको खण्डमा तपाईँको मार्केटले पुल ब्याक यदि झर्ने नै हो भने पनि मार्केटले एउटा पुल ब्याक चाहिँ दिनै पर्ने हुन्छ, त्यो पुल ब्याक पनि दिएको छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो लेभलमा चाहिँ यदि किन्ने तपाईँले सोच्दै हुनुहुन्छ भने हामीले चाहिँ हावरलीमा एकचोटि कन्फर्मेसन हेर्नुपर्ने हुन्छ। यदि बेच्ने सोच्दै हुनुहुन्छ भने यो लेभलमा चाहिँ मलाई जहाँसम्म लाग्छ बेच्ने जोन होइन जस्तो लाग्छ मलाई पनि होइन, किनकि अलमोस्ट तपाईँको अर्डर ब्लकमा डिमान्ड एरियामा आएर बसेको छ। यो टाइममा भनेको तपाईँले भएको स्क्रिप्टहरू होल्ड गर्ने र यदि छैन भने चाहिँ एउटा बाइङको लागि चाहिँ कन्फर्मेसन कुर्ने, त्यो स्ट्राटेजीले चाहिँ तपाईँ चाहिँ त्यसरी प्लान गर्न सक्नुहुन्छ। र अहिले हेर्नुहुन्छ भने सो हामी एकचोटि हावरलीमा हेऱ्यौँ र हावरलीमा हेर्नुहुन्छ भने कम्प्लिटली तपाईँको स्ट्रक्चर एकदम नै बियरिस छ है। तपाईँको यो लोलाई ब्रेक गर्यो होइन। अब यो लोको यो हाईको माथि चाहिँ एउटा क्यान्डल क्लोज गरेको छ है। सो क्यान्डल क्लोज गरे तापनि यो एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा बाई साइड लिक्विडिटी लगेको पनि हामीले बुझ्न सक्छौँ है। अनि त्यसपछि भनेको तपाईँको कन्सटेन्टली चाहिँ अब यसले चाहिँ एउटा हाई नबनाइकन आफ्नै लोलाई चाहिँ ब्रेक गर्दै एउटा चाहिँ बेरिस ट्रेन्ड लाइन चाहिँ यसले कन्टिन्यू गरिरहेको छ। हेर्नुहुन्छ भने आफ्नै लोलाई यसले ब्रेक गरिरहेको छ, फेरि यो पनि लो ब्रेक भयो, त्यसै गरी फेरि यो लो पनि ब्रेक भइरहेको छ होइन। सो जबसम्म चाहिँ हाम्रो यो जुन तपाईँको 2664 अथवा 2665 को माथि चाहिँ एउटा राम्रो क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म चाहिँ हामी बियरिस नै कन्टिन्यू हुन्छौँ है, किनभने मार्केटले एउटा राम्रो कन्फर्मेसन दिएको छैन। मार्केट कन्सटेन्टली तपाईँको यसरी लो बनायो, फेरि हाई बनायो, फेरि एउटा लो, फेरि एउटा हाई, फेरि लो, फेरि हाई, त्यसपछि फेरि लो, अब त्यसपछि फेरि अब यो हाई बनाउँदाखेरि चाहिँ तपाईँको अब यसको माथि चाहिँ क्लोजिङ दिन सकेन, यहीँबाट रिभर्स भयो भने चाहिँ यसले फेरि यो ब्रेक गरेर चाहिँ यसरी यही कन्टिन्यू गर्न सक्छ है त। सो भनेपछि हाम्रो लागि एउटा प्रपर अप ट्रेन्डमा सिफ्ट हुनको लागि हाम्रो लागि 2665 को लेभल चाहिँ ब्रेक हुन एकदम नै इम्पोर्टेन्ट छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यो लेभलमा चाहिँ एकदम नै राम्ररी हेर्नुपर्छ। सो त्यसको माथि यदि क्लोजिङ दिन्छ, एउटा राम्रो ग्रिन क्यान्डलले क्लोजिङ दिन्छ भने चाहिँ त्यसपछि चाहिँ हामी अप ट्रेन्डको लागि चाहिँ हामी रेडी हुन्छौँ भनेर चाहिँ हामीले त्यहीँबाट कन्फर्म लिन सक्छौँ। त्यसै गरी एकचोटि हामी आरएसआईमा पनि हेर्छौँ। अब आरएसआईमा हेर्दाखेरि त अब तपाईँहरूले कसरी हेर्नुहुन्छ आरएसआईले, अब कतिले चाहिँ तपाईँले यो चाहिँ ओभरबाउट जोन, यो चाहिँ ओभरसोल्ड जोन भनेर बुझ्नुहुन्छ होइन। सो आरएसआईलाई पनि तपाईँले फरक तरिकाले स्टडी गर्न सक्नुहुन्छ होइन। सो ठ्याक्कै तपाईँको ओभरसोल्ड जोनमै बसेको छ हैन। हाम्रो थ्योरिटिकली बुझ्ने हो भने आरएसआईमा, अनि यो तपाईँको ओभरबाउट जोन भनेर चाहिँ हामीले बुझेका छौँ। सो भनेपछि मार्केट जब जब तपाईँको ओभरबाउट जोनमा जान्छ तब तब मार्केट त्यहाँबाट चाहिँ फर्किने गर्छ, यानि कि त्यहाँबाट चाहिँ आरएसआई चाहिँ क्र्यास हुने गर्छ हैन, लगभग पनि यसरी यसरी झर्ने गर्छ। अब फेरि तपाईँको के छ भन्दाखेरि आरएसआई अहिले पनि ठ्याक्क तपाईँको 23 मा झरेको छ हैन। अब 23 मा आरएसआई झर्दाखेरि तपाईँको पहिला कहिले आरएसआई 23 मा पुगेको थियो भन्दाखेरि यो जेनजी आन्दोलनमा हुँदाखेरि आरएसआई पुगेको थियो हैन। सो भनेपछि तपाईँको अब यो एरियामा ओभरसोल्ड जोन एरियामा हामीले बेच्ने हो कि किन्ने हो भन्ने कुरामा पनि तपाईँले सोच्नु भएको होला हैन। अभियसली यो जोनमा भनेको त हामीले बेच्ने भन्दा पनि हामीले किन्नको लागि चाहिँ हेर्नुपर्ने हुन्छ हैन। त्यसपछि भनेको यो जोन छ, यो जोनमा पनि अब हामीले किन्न त किन्छौँ हैन यो जोनमा। अब यस्तो जोनमा चाहिँ हामीले सकेसम्म एभोइड गर्नुपर्छ हैन। जब यो आरएसआई 80 को माथि जान्छ, अब आरएसआई 80 को माथि जानु भनेको तपाईँको मार्केटको स्ट्रेन्थ एकदम नै पिकमा पुगिसक्यो भनेर चाहिँ बुझिन्छ। त्यसपछि भनेको मार्केट अब यो लेभल भन्दा चाहिँ त्यो माथि जान सक्दैन भनेर चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी अब यो जुन तपाईँको 23 छ, अब 23 मा पुगिसक्यो भनेपछि मार्केट एकदम नै अति नै झरिसक्यो, अब यो भन्दा चाहिँ बेसी झर्न सक्दैन, अब यसको चाहिँ झर्ने त्यो पावर नै सकिसक्यो भन्ने कुराको चाहिँ हामीले यसरी पनि बुझ्न सक्छौँ हैन। अब अनि अर्को कुरा भनेको तपाईँहरूले यदि मार्केट 23-24 मा आउँछ भनेपछि मार्केट तपाईँको अभियसली पनि 70-80 मा जान्छ नै हैन। त्यसपछि फेरि मार्केट के गर्छ भन्दाखेरि फेरि यो 22-25 को लेभलमा आउँछ भने त्यसपछि मार्केट फेरि तपाईँको 80 तिरै जान्छ। अब फेरि हेर्नुहुन्छ भने जब जब मार्केट चाहिँ तपाईँको यो जुन 20 को 30 को मुनि आएको छ तब तब मार्केट त्यहाँबाट रिभर्स भएको चाहिँ हामीले देख्न सक्छौँ है त। अब हेर्नुहुन्छ भने मार्केट जब जब यो 80-90 पुग्छ तब तब मार्केट झरेको छ भनेपछि यो लेभलमा हामीले त बेच्ने हो हैन। यो लेभलमा पनि यस्तो टुप्पो टुप्पो आरएसआई टप लागेपछि चाहिँ हामीले बेच्नुपर्ने हुन्छ। अब जब जब तपाईँको यो लेभलमा आउँछ हैन, तपाईँको यो यस्तो 18-19 मा आउँछ तब तब भनेको हामीले बेच्ने भन्दा पनि हामीले चाहिँ बाइङको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। सो आरएसआईले चाहिँ तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ। यदि यो आउँछ भने यो पनि आउँछ कि। सो मैले भन्न खोजेको चाहिँ यदि आरएसआई 23 जान सक्छ भने त्यो आरएसआई फेरि एकचोटि 80 पनि जान सक्छ भनेर हामीले त्यहाँबाट पनि बुझ्न सक्छौँ नि त। सो किनभने यदि यो हुन्छ भने यो पनि हुन्छ कि, यदि आरएसआई 24 जान्छ भने यो 75 पनि जान्छ भनेपछि यो तपाईँको रिपिट भइरहेको छ कि यो साइकल भनेको तपाईँको घुमिरहेको छ हैन। एकचोटि 24 आउँछ भने एकचोटि फेरि 80 जान्छ भनेपछि अब 24 आयो, अब फेरि जाने के हो भनेर अब फेरि 80 तिर जाने पालो हो कि। सो यो कारणले पनि तपाईँले आरएसआईबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई चाहिँ अब कति घट्छ, अब यो मार्केट त अति नै घटिसक्यो भने चाहिँ अब घट्ने ठाउँ नै छैन हैन। हेर्नुहुन्छ भने लगभग पनि तपाईँको एकदम नै त्यो अलमोस्ट पनि नेप्सेले बटम नै लगाउन लागिसक्यो क्या। अब तपाईँले हेर्नुहुन्छ भने अब यही एरियामा चाहिँ मार्केटले चाहिँ अब साइडवेज बस्नु पर्यो। अब यही एरियामा चाहिँ तपाईँको मार्केटले साइडवेज बस्छ भने चाहिँ पक्कै त्यसपछि चाहिँ एउटा राम्रो र्याली आउन सक्छ हैन। अब हामीले चाहिँ के एउटा प्रेडिक्सन हुन्छ भन्दाखेरि एउटा सिजनालिटी हेर्ने भएको कारणले एउटा सिजनल ट्रेडरले हेर्ने भनेको उसले भनेको जुलाई सुरु हुनु अगाडि जनवरीमा चाहिँ एकुमुलेट गर्ने र त्यसपछि जुलाई सकिसकेपछि चाहिँ सेल गर्ने, त्यो एउटा स्ट्राटेजी पनि हुन्छ। अब त्यो सिजनल स्ट्राटेजी बनाएर आफूले ट्रेड लिन पनि मिल्यो हैन। अब कुन कुन स्टकमा कस्तो कस्तो पर्फर्म भइरहेको छ, कुन कुन चाहिँ जोनमा छ हैन, बाइङ जोनमा छ, त्यो स्टकलाई चाहिँ हामीले हेर्न सक्यौँ है त। सो यो थियो एउटा जेनरल तपाईँलाई केही एउटा मैले आफ्नो स्ट्राटेजी सेयर गरेको। आरएसआई नहेर्ने होइन, आरएसआई पनि हेर्छु, एकदम राम्रो स्ट्राटेजी हो। सो एकदम राम्रो इन्डिकेटर हो। एमएसिडी भन्दा आरएसआईले चाहिँ बढी नै म प्रायोरिटी दिन्छु है त। र त्यसै गरी अब हामी जाउँ हाम्रो टपिकमा है त। सो तस्कर, सो हामी फर्स्टमा पहिला जान्छौँ, तस्कर हो कि तस्कर हो, मैले जहिले झुकिँदो रहेछ है, सरी है, मैले त्यो प्रोनाउन्स चाहिँ मेरो राम्रो छैन। यो चाहिँ तक्सर रहेछ है त। सो ओके ल, तस्कर, ओके ल, तस्करमा चाहिँ अब के छ भन्दाखेरि अब तस्करको कुरा गर्नुहुन्छ भने आज 693.6 रुपियाँमा चाहिँ आज यो क्लोजिङ भएको छ हैन। सो भनेपछि आजको भोल्युम एकदम नै तपाईँको पहिलाको दिनको कारोबार भन्दा आजको भोल्युम चाहिँ तपाईँको 3600 छ है, यानि कि 3600 चान्चुन चाहिँ किताहरू अलरेडी मान्छेले बेचिसके, अलरेडी ट्रान्ज्याक्सन भइसक्यो हैन। भनेपछि अब यस्तो तपाईँको 200-300 को भोल्युम आइराख्दाखेरि 81 यस्तो भोल्युम आइसकेपछि हामीले चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ है। सो अब तपाईँको 81 तपाईँको 3000 3500 3600 को तपाईँको भोल्युम आइसकेपछि अब भोलिको चान्स चाहिँ के हुन्छ भन्दाखेरि भोलिको तपाईँको सप्लाई आउने चान्सेस चाहिँ एकदम नै हाई हुन्छ है त। सो अब तपाईँहरूले कति सोच्नु भएको छ, अब तस्कर 1000 पुग्छ, 1200 पुग्छ, 1500 पुग्छ भनेर यदि सोच्नु भएको छ भने सायद तपाईँ भ्रममा पनि हुन सक्नुहुन्छ है। आजको दिनले नै एकदम नै धेरै कुराहरू भनिसक्यो हैन। तपाईँको यो 600 700 को रेन्जमै यतिको भोल्युम आइसक्यो भनेपछि अब तपाईँले 1500 त सोच्नु नै मिलेन। 1500 त के, तपाईँले 1000 नै पुग्न अलिकति यसलाई गाह्रै पर्ला जहाँसम्म लाग्छ भन्ने हो भने, किनकि यसले भोल्युम नै चाँडै निकालिसक्यो कि अब यो यसरी भोल्युम आइसकेपछि भोलिको दिनमा झन् अब योभन्दा चर्को भोल्युम आउँछ होइन। चर्को भोल्युम भोलि सायद 15%मा पनि क्लोज नहोला। अब तपाईँको 700को अब तपाईँको यो लगभग पनि भोलि 800को रेन्जमा एकचोटि बसेर होइन, त्यसपछि एउटा राम्रो तपाईँको चाहिँ मार्केटले साथ दिएन भने त्यसपछि चाहिँ तपाईँको चाहिँ एकदम एउटा ठुलै सप्लाई आउन सक्छ, तपाईँको लाखौँमा सप्लाई आउन सक्छ होइन। अथवा ल केही छैन, भोलि चाहिँ के गरी चाहिँ तपाईँको 20,000को किता ट्रेड भइसकेर पनि तपाईँको 15%मा क्लोज दियो भने चाहिँ हो ठिक छ, त्यसको भोलिपल्ट चाहिँ तपाईँ अलर्ट हुनुपर्ने हुन्छ क्या। सो भोलिको दिन चाहिँ एकचोटि राम्ररी तपाईँहरूले हेर्नु है। भोलिको दिनमा चाहिँ एउटा सप्लाई चाहिँ आउँछ होइन, सप्लाई नआउने होइन, भोल्युम चाहिँ मजाले आउँछ। अब कतिको भोल्युम आउँछ भन्ने कुरामा हुन्छ है। सो भोलि ठुलै भोल्युम आउँछ कि अथवा भोलि 10,000 20,000 किता कारोबार हुनसक्छ, अनि 20-30 हजार कारोबार भइसकेपछि पनि तपाईँको 15%मै बस्न पनि सक्छ होइन एट the and तपाईँको 3 बजेसम्म। त्यसैले भोलिको दिन चाहिँ अलिकति वेट एन्ड वाच नै हुन्छ। यदि तपाईँसँग छ आइपिओ छ भने तपाईँहरूले चाहिँ बेच्नुभन्दा पनि भोलिको दिन चाहिँ एकचोटि मजाले हेर्नुहोस् है। भोलि त भोल्युम आउँछ नै, पक्कै पनि आउँछ। अब भोलिको भोल्युम हेरिसकेपछि त्यो अनुसारले तपाईँले अब पर्सिको लागि चाहिँ तपाईँ रेडी हुन सक्नुहुन्छ, किनकि पर्सि भोल्युम तपाईँको यदि केही गरी भोलि तपाईँको 1-2 लाखको भोल्युम आयो भने र तपाईँको 15%मै क्लोज भइदियो भने पर्सि चाहिँ तपाईँले चाहिँ फ्याल्न मिल्यो क्या। त्यसलाई चाहिँ पर्सिको फर्स्ट सर्किटमा चाहिँ तपाईँले फ्याल्न सक्नु मिल्यो भनेपछि तपाईँले चाहिँ 900 चान्चुनमा चाहिँ तपाईँले बेचेर निस्किन सक्नु मिल्यो होइन। सो तपाईँले त्यसरी पनि एनालाइज गर्न सक्नु भयो क्या। 1000 चाहिँ अहिलेको लागि तत्कालै नसोचौँ है, 1000 चाहिँ अलिकति गाह्रै पर्छ यसलाई, किनकि अब यो भोलि र पर्सिको सर्किटमा नै यो एउटा राम्रो सेलिङ आएर तपाईँको यहीँबाट यसरी फर्किने चान्स चाहिँ देखिन्छ है। तपाईँको अब केही गरी अब यसरी गएर होइन, तपाईँको अलिकति अब यसरी तपाईँको यो रेन्जमा बसेर त्यसपछि फेरि यसरी गएर यसरी बस्दिन पनि सक्छ है फेरि। त्यही भएर तपाईँले भोल्युमलाई चाहिँ एकचोटि राम्ररी हेर्नु है। सोपानमा पनि धेरै जस्तो मान्छेहरू फस्नुभयो होइन, 1500 भनेर तपाईँको 1200मा नै तपाईँहरूले अब बेच्नुपर्ने हो खासमा त भोल्युम आइसकेपछि होइन। अब सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ 1000 भन्दा पनि 900सम्मको हाराहारीमा पुग्छ भने चाहिँ एक्जिटको लागि हेर्न सक्छौँ होइन। यदि तपाईँ चाहिँ टुप्पो टुप्पोमा बेच्न चाहनुहुन्छ भने चाहिँ होइन। यदि तपाईँ अब फन्डामेन्टल हेर्नुहुन्छ भने यो खासमा चाहिँ अलिकति यसको यमलिङ भन्दा यो अलिकति ठुलो कम्पनी पनि हो, तपाईँको धेरै चाहिँ होइन, तपाईँको 8-9 लाख किता चाहिँ अलिकति बढी छ यसको चाहिँ पब्लिक सेयर चाहिँ। कम्पनीको अब त्यस्तो क्वार्टरली रिपोर्ट्सहरू अहिले पब्लिक भएको छैन होइन। अब तपाईँलाई लाग्छ कि अब यसको चाहिँ अब आउने रिपोर्टहरू चाहिँ राम्रो हुन्छ भन्ने यदि लाग्छ भने तपाईँले होल्ड पनि गर्न सक्नुहुन्छ है, किनकि त्यो भनेको आफ्नो चोइस पनि हुन्छ होइन। अब 10 किता त हो होइन, 1000को 10,000 भए पनि 900 भए पनि राखौँ न त के छ भन्ने यदि तपाईँहरूलाई छ भने त्यस्तो गर्दा पनि ठिकै हुन्छ। तर होइन मलाई चाहिँ टुप्पोमै बेच्नु छ भने चाहिँ भोल्युम आइसकेपछि चाहिँ अलिकति अलर्ट चाहिँ हुनुपर्छ है। सो यसको लागि चाहिँ 900 है, 900तिर पुग्छ भने चाहिँ अलिकति बेच्नको लागि चाहिँ रेडी भएर बस्नुपर्छ होइन। अब म्याक्सिमम् नै भयो भने ल ठिक छ 1000, तर 1000 चाहिँ त्यस्तो एक्सपेक्टेसन चाहिँ गर्नुपर्छ जस्तो पनि मलाई चाहिँ लाग्दैन। मलाई जहाँसम्म लाग्छ 1000 चाहिँ अलिकति मुस्किल होला कि है। तपाईँको 900मा नै को लेभलमा नै एकचोटि फर्केला जस्तो पनि भइरहेछ। सो त्यो चाहिँ अब आउने दिन आउने क्यान्डल्सहरूमा आउने क्यान्डलहरूले चाहिँ ठ्याक्क थाहा हुन्छ है। बरु केही गरी एकचोटि यहीँनिर साइडवेज बसेर अलिकति एउटा प्यानिक फल देखाएर त्यसपछि चाहिँ माथि जान सक्यो। यदि 1000 माथि नै जाने हो भने त यहाँनिर जुन अल्झ्याएर होइन तपाईँको एकदम बायरहरूलाई एउटा चाहिँ प्यानिक देखाएर एउटा एकुमुलेट गरेर होइन त्यसपछि अलिकति तल गएको जस्तो गरेर होइन तपाईँको पुरै अनि हुन्छ नि किताब पुरै खोसेर चाहिँ अनि माथि पनि जान सकिन्छ होइन, त्यस्तो पनि हुनसक्छ। मार्केटले पनि यदि साथ दियो, नेप्सेले पनि यदि साथ दियो भने चाहिँ तपाईँको प्रोभाबिलिटी चाहिँ एकदम नै हाई हुन्छ है त, सो बढ्ने चान्स पनि। त्यसै गरी हामी हेर्छौँ यमलिङ हाइड्रो पावर। अब यमलिङ हाइड्रो र यो तस्कर हाइड्रो अलिकति सँगसँगै भएको कारणले गर्दाखेरि अब किताको तुलना गर्नुहुन्छ भने, पब्लिक सेयरको तुलना गर्नुहुन्छ भने पब्लिक सेयर चाहिँ यमलिङको चाहिँ तपाईँको तस्करको भन्दा अलिकति कम नै छ। यसको जम्मा जम्मी पनि तपाईँको 21 लाख किता चाहिँ पब्लिकसँग छ भने चाहिँ तपाईँको तस्करको चाहिँ लगभग पनि 30-31 लाख जति चाहिँ किता चाहिँ पब्लिकसँग भएको छ है, पब्लिकसँग छ। त्यसैले यमलिङ चाहिँ कम्पेरिटिभली चाहिँ अलिकति तस्करभन्दा अलिकति लो क्यापमा पर्छ है। यसमा पनि हेर्नुहुन्छ भने तपाईँको यो पनि तपाईँको आज 1100को आज पनि भोल्युम आइसकेको छ होइन। सो यसको अब यो पनि के हुन्छ भन्दाखेरि यदि तस्करमा एउटा राम्रै सेलिङ आउने हो भने, सप्लाई आउने हो भने यसमा पनि सेलिङ आउन चान्सेस हाई हुन्छ, किनकि तस्करको सप्लाई आएको देखेर मान्छेहरू यो यमलिङको आइपिओ होल्डरहरू पनि प्यानिक हुनसक्छ क्या। त्यो प्यानिक भइसकेपछि चाहिँ एउटा राम्रो सेलिङ आउन चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। दुईवटा सँगसँगै भएको कारणले गर्दा पनि भयो होइन, अनि खासै त्यस्तो दुईवटा सँगसँगै भएको कारणले गर्दाखेरि दुवैमा एकैचोटि सप्लाई पनि आउन सक्छ। तर यसमा चाहिँ तपाईँको जुन यो तस्करको चाहिँ कम नै आएको छ होइन। भनेपछि यो चाहिँ अलिकति 1000सम्म चाहिँ जान चाहिँ सक्यो है, 1000 माथि पनि जान सक्ला इन केस है यसले, अथवा चाहिँ दुई सर्किट हानेर होइन, दुई तिन सर्किटमा चाहिँ तपाईँको 1000, एक हजार, साढे हजार साठी, 1070तिर चाहिँ एकचोटि मजाले हेर्नु है यो पनि। अब होइन भोलि नै यसको भोलि एकचोटि सर्किट, भोलि त यसले 15% नै हान्छ होइन, बरु भोलिको भन्दा नि पर्सिको चाहिँ एकचोटि अलर्ट हुनुपर्छ। अब यसले 1060तिर सस्टेन गर्यो भने त्यसको भनेको तपाईँको त्यसपछि भनेको 1200तिर, 1200 अथवा 1150तिर चाहिँ राम्रो सप्लाई आउन सक्ने चान्सेस चाहिँ देखिन्छ है त। सो यो पनि अहिले छ भने तपाईँले होल्ड गर्नुहोस् है, त्यस्तो बेच्नको लागि हतार गर्नु पर्दैन। जबसम्म तपाईँको 1-1.5 लाखको भोल्युम आउँदैन तबसम्म चाहिँ तपाईँहरूले चाहिँ होल्ड नै राख्नुहोस् है। सो यमलिङमा चाहिँ त्यस्तो प्यानिक हुनु पर्दैन है। तर यमलिङ चाहिँ कस्तो भन्दाखेरि तस्करमा सप्लाई आइदियो भने यसमा पनि फेरि एकचोटि प्रेसर चाहिँ आउन सक्छ है, फेरि यो पनि एकचोटि मजाले झर्न सक्छ फेरि। यदि तस्करमा प्यानिक भएको देखेर यो यसमा पनि मान्छेहरू प्यानिक हुन सक्छ क्या। त्यसै गरी हामी हेर्छौँ सोपान फार्मास्युटिकल। अब सोपान फार्मास्युटिकल्स लिमिटेडको त तपाईँको अब यो क्यान्डलमा नै एउटा राम्रो सप्लाई आएको थियो है। भनेपछि अब यसमा त तपाईँको जुन मैले यो भनेको थिएँ कि 990 मुनि क्लोजिङ दिइसकेपछि चाहिँ एउटा सेलिङ सिग्नल भ्यालिड हुन्छ भनेर, अब यहाँनिर 990 मुनि पनि गयो, त्यसपछि सरसर्ती अब झरेर अहिले 885मा छ है। अब यो बेच्ने भन्दाखेरि पनि अब छ भने त होल्ड नै गर्दा ठिक हुन्छ, किनकि अब बेच्नुपर्ने लेभल चाहिँ यो थियो, अब अलिकति ढिलो भइसक्यो कि जस्तो पनि लागिरहेछ है। अब यस्तो गर्न सक्छ यो स्टकले पनि। सो यो स्टक पनि एउटा मजाले करेक्सनमा चाहिँ गएको छ है। भनेपछि अब एक लेभलमा चाहिँ यसरी साइडवेज बसेर होइन तपाईँको यहाँनिर चाहिँ एउटा यसरी आफ्नो हाईलाई चाहिँ यदि ब्रेक गरेर एउटा रिट्रेसमेन्ट दिन्छ भने चाहिँ त्यसपछि चाहिँ यो स्टक चाहिँ यसरी जान सक्छ है त। सो एक लेभलमा चाहिँ तपाईँको एकुमुलेट भएर एउटा बेस बनाएर चाहिँ त्यसपछि चाहिँ जान सक्छ है त। सो अब छ भने चाहिँ तपाईँले अब होल्डै गर्दा हुन्छ होइन। अब तपाईँले बेच्नुपर्ने त खासमा त अब यो एरियामा थियो, सो यो एरियामा थियो बेच्नुपर्ने। जब यस्तो भोल्युम आइसकेपछि चाहिँ तपाईँले चाहिँ बेच्नुपर्ने थियो होइन, अब 1100 1200को रेटमा होइन। सो पब्लिक होल्डिङ अलिकति ठुलै भएको कारणले गर्दाखेरि 1200को यो प्राइस चाहिँ एकदम नै ठिक्क थियो यसको लागि। सो अब यो क्यान्डलको हेर्नुहुन्छ भने सो आजको क्यान्डल हेर्दाखेरि अलिकति आजको क्यान्डल हेर्नुहुन्छ भने पुरै तपाईँको बेरिस क्यान्डल बनाएको छ होइन। भनेपछि यसले अझै पनि केही तल जान सक्ने चाहिँ सम्भावना चाहिँ देखाउँछ है त। सो यो चाहिँ अलिकति केही तल गएर यसरी तल साइडवेज बनाएर चाहिँ अनि त्यसपछि चाहिँ एउटा राम्रो चाहिँ र्याली चाहिँ यसले दिन सक्छ है त। सो अब यो चाहिँ कति लेभलसम्म तल जान्छ भनेर चाहिँ अब हामीले चाहिँ कुनै पनि क्यान्डलको कुनै पनि रेड क्यान्डलको माथि चाहिँ ग्रिन क्यान्डलले यदि क्लोजिङ दिन्छ भने चाहिँ त्यसपछि चाहिँ हामीले हेर्न मिल्छ। सो यो झर्ने क्रममा छ है, अझै पनि केही झरेर चाहिँ तपाईँको यो केही लेभलमा साइडवेज नबसेसम्म एउटा बेस नबनाएसम्म चाहिँ हामीले नयाँ फ्रेस एन्ट्रीको लागि चाहिँ हेर्न मिल्दैन। सो सोपानमा चाहिँ अलिकति टाइम लाग्छ है, टाइम लगाउँछ है। अब तपाईँहरूले एक्कासी अब यसरी त रिभर्स त हुँदैन होइन, अब यसरी जाने त कुरै हुँदैन, यो अलिकति एकुमुलेसन चाहिन्छ है। यसरी झरेर यसरी एक लेभलमा बसेर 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 एउटा त्यसपछि यसरी आफ्नो यसरी हाईलाई चाहिँ यसरी ब्रेक गर्दै यो लेभलमा चाहिँ आउन सक्छ है त। मार्केटले पनि केही गरी साथ दियो भने तपाईँको पोसिबल चाहिँ छ है। फेरि नेप्से अहिले एकदम नै घटिरहेको क्रममा छ है। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्यानिक चाहिँ सेलिङ अथवा नेप्सेले पनि बढ्न थाल्यो अथवा नेप्से पनि बढ्न थाल्यो भने चाहिँ यो स्टकमा पनि मोमेन्टम आउने चान्स चाहिँ हाई देखिन्छ है त। सो हामीले मार्केटलाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ है। नेप्से बढेसम्म नेप्से नबढेसम्म प्रायः जसो स्टक्सहरू बढ्ने गर्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले नेप्सेलाई पनि हेर्नुहुन्छ। सो अब आजको क्यान्डल हेर्दाखेरि यो अझै पनि तल जाने सङ्केत चाहिँ देखिन्छ है त। सो तपाईँहरूले बाइङको लागि त हेर्दै नहेर्नु होइन। अब आइपिओ होल्डरहरूले त अब आइपिओ यदि आइपिओ छ भने त तपाईँहरूले अब खास त यो लेभलमा बेच्नुपर्ने थियो होइन, यो लेभलमा कन्फर्म भइसक्यो होइन। अब मलाई जहाँसम्म लाग्छ आइपिओ होल्डरहरूले त होल्ड गर्दा नै ठिक होला है। आइपिओ खासै किन बेच्ने, एक महिना जति चाहिँ होल्ड गरेर हेर्नुहोस् होइन, त्यसपछि चाहिँ के कस्तो मोमेन्टम देखाउँछ त्यसपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यहाँबाट चाहिँ तपाईँहरूले अनि फाल्न सक्नुहुन्छ। र त्यसै गरी हामी आउँछौँ Apollo hydro power. So Apollo hydro पावरमा चाहिँ यो चाहिँ तपाईँको एकदम नै लो क्याप कम्पनी हो है। सो हाइड्रो पावरमा यसको लगभग पनि थोरै छ, अहिले पब्लिकसँग भएको सेयर चाहिँ एकदम नै कम छ। अब यसमा चाहिँ अब किन्ने बेच्ने भन्दा पनि यसमा चाहिँ अब तपाईँको के गर्दा हुन्छ भन्दाखेरि अब जुन यो तपाईँको यो ग्रिन क्यान्डल छ नि, यो ग्रिन क्यान्डलको मुनि क्लोजिङ नदिएसम्म तपाईँहरूले होल्डिङ गर्दा हुन्छ है। अब यो भनेको तपाईँको कति लेभल छ भने 840, यो भनेको तपाईँको 800, यो क्यान्डलको लो भनेको तपाईँको चाहिँ 836 छ है। अब 836 को मुनि चाहिँ यदि क्यान्डलले क्लोजिङ दिन्छ भने चाहिँ तपाईँको यसको पनि के हुनसक्छ भन्दाखेरि यसको पनि तपाईँको चाहिँ अब यसरी यो जुन गयो होइन, अब यसरी गरेर जुन यसो गरेर यसरी चाहिँ एउटा बेस बनाएर होइन, यसरी झरेर एउटा बेस बनाएर चाहिँ त्यसपछि चाहिँ अनि यसरी मार्केट जान सक्छ है त। सो त्यसपछि चाहिँ एउटा करेक्सन आउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ। अब हामीले हेर्नुपर्छ कि अब यो लेभलमा चाहिँ कतिको रियाक्ट गर्छ अथवा चाहिँ यो लेभलमा चाहिँ कतिको, अथवा चाहिँ होइन यसलाई ब्रेक गरेन भने यो लेभलमै एउटा यस्तो बेस बनाएर चाहिँ तपाईँको यसरी पनि जान मिल्यो है। सो प्रोभाबिलिटी छ। अब यो तपाईँको लो क्याप पनि छ होइन, लो क्याप भएको कारणले गर्दाखेरि त्यस्तो सेलिङ आउँदैन। सेलिङ नआएपछि त्यसमा डिमान्ड बढ्छ है। सप्लाई धेरै नभएपछि त्यस प्रायः जस्तो डिमान्ड बढ्ने गर्छ। डिमान्ड बढेपछि तपाईँको प्राइस पनि अटोमेटिकली बढ्छ। आज नेप्से रेड भए पनि यो तपाईँको ग्रिनमै क्लोजिङ भएको छ होइन। अब यसको मुनि जान मानेको छैन, त्यसैले अब यो ग्रिन क्यान्डलको मुनि चाहिँ एकचोटि मजाले हेर्नुहोस् है। सो नेप्से बढ्यो भने यसमा पनि मोमेन्टम आउने चान्सेस चाहिँ हाई देखिन्छ है त। सो अब यो लेभल चाहिँ अलिकति एकुमुलेट भएको जस्तो पनि देखिन्छ है। अब केही गरी झरी नै हाल्यो भने पनि यसको बडीमा पनि म्याक्सिमम पनि 700 800 को लेभल, 800 अथवा चाहिँ 780 को लेभलसम्म आउला होइन। त्यसपछि चाहिँ एउटा राम्रो तपाईँको यही लेभलमा पनि बेस बनाएर चाहिँ यो चाहिँ माथि जाने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ है त। भनेपछि यसमा पनि प्रोबेबिलिटी छैन, छ भने तपाईँले होल्ड गर्नु सक्छ है, होल्ड गर्न सक्नुहुन्छ है। एपोलो पनि खासै त्यस्तो ठुलो कम्पनी होइन, एकदम सानो कम्पनी हो है। अब यसमा खासै सप्लाई नआउने भएको कारणले गर्दाखेरि त्यस्तो चाहिँ प्यानिक चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दैन। र त्यसै गरी हामी कुरा गर्छौँ स्नो रिभर लिमिटेडको होइन। सो स्नो रिभर लिमिटेड पनि तपाईँको यो पनि एकदम नै तपाईँको लो क्याप हाइड्रोमा पर्छ। यसको फ्लोटेड सेयर हेर्नुहुन्छ भने तपाईँको जम्मा जम्मी पनि 9 लाख किता चाहिँ जेनरल पब्लिकसँग छ। तपाईँको 9.5 लाख त्यस्तै चान्चुन किता चाहिँ तपाईँको पब्लिकसँग छ। भनेपछि एकदम नै थोरै तपाईँको पब्लिक सेयर भएको कम्पनी हो है। भनेपछि यसमा चाहिँ तपाईँको लगभग आज 395मा क्लोजिङ दिएको छ। भनेपछि स्नो रिभर अझै पनि तपाईँको जान सक्छ है। स्नो रिभर त ढुक्कै हो 1000 माथि है। स्नो रिभरमा चाहिँ त्यस्तो साह्रो सप्लाई चाहिँ आउँदैन जस्तो लाग्छ मलाई होइन। स्नो रिभर चाहिँ मजाले चाहिँ होल्ड गर्न हुन्छ है। अब यस्तो भोल्युम पनि ल 60-70 आएको छैन दुई सर्किटमा पनि। सो यसको चाहिँ पोटेन्सियल छ है, अरू भन्दाखेरि यसमा चाहिँ एकदम राम्रो पोटेन्सियल छ। यो स्टक चाहिँ एकदम मजाले बढ्न सक्ने चाहिँ प्रोभाबिलिटी छ है। के ल तपाईँको जबसम्म तपाईँको एकदम नै हाई भोल्युम आउँदैन होइन, तबसम्म चाहिँ मजाले चाहिँ होल्ड गर्न सक्नुहुन्छ। सो स्नो रिभर एकदम नै लो क्याप भएको कारणले गर्दाखेरि पनि हो। र आजको टप 10मा पनि हेर्नुहुन्छ भने लगभग पनि तस्करले 15% हानेको छ, यामलिङले 15% हानेको छ होइन, स्नो रिभरले पनि 15% हानेको छ। र भनेपछि त्यसपछि भनेको सबै डेभेन्चर्सहरू रहेछ। ब्याङ्क एउटा छ तपाईँको लक्ष्मी सनराइज ब्याङ्क, ए ओके, यसले पनि तपाईँको 2% माथि चाहिँ क्लोज भएको छ। र आजको भिडियो चाहिँ यति नै है। भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। यस्तै कन्टेन्ट्सहरू हामी ल्याउनेछौँ। र तपाईँहरूले बाई गर्नुभयो कि सेल गर्नुभयो कि अथवा कुन कम्पनीको सेयर चाहिँ तपाईँसँग छ त्यो चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। Thank you for watching, good bye.